सेलिब्रेटी सेफ सन्तोष शाहलाई प्रहरीले पक्राउ गर्यो, यस्ता प्रश्नहरू। बेलायतको बीबीसीले आयोजना गर्ने बीबीसी मास्टर सेफ प्रोफेसनलमा भाग लिएर दोस्रो भएका र पछि सो उपाधि जितेर नेपालको खाना विश्वभर प्रमोट गरेका सेलिब्रेटी सेफ सन्तोष शाहलाई प्रहरीले पक्राउ गरेको घटनाले विभिन्न प्रश्नहरू उठेका छन्। शाहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको एक टोलीले यही जेठ 29 गते शुक्रबार पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई धनुषाको जनकपुर उपमहानगरपालिका 8 रामानन्द चोकबाट पक्राउ गरिएको हो। उनीसँगै कर्जना 9 का नारायण शाह सुडीलाई पनि पक्राउ गरिएको बताइएको छ। एसएसपी खड्काका अनुसार शकुन्तला थापा नाम गरेकी एक महिलाले ठगी सम्बन्धमा जाहेरी दिएको हुनाले सो आधारमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेर शाहसहित दुईजनालाई पक्राउ गरिएको हो। यसमा थप जानकारीहरू भने प्राप्त भएको छैन। सामाजिक सञ्जालमा एक प्रयोगकर्ता चुजल पोखरेलले 14 बुँदामा यो घटनालाई विश्लेषण गरेका छन्। बैंकिङ कसुरमा सेफ सन्तोष शाह पक्राउ परेको खबर आयो। व्यापार राम्रो भएको, नाम चलेकै मान्छे र पनि यस्तो कसरी भयो भन्ने त हुन्छ नै। सेफ शाहको बारेमा सत्य तथ्य छानबिन भएपछि आउला नै, तर नेपालमा व्यापारमा सुरुवाती सफलता पश्चात केही ब्लन्डर हुने गर्दछन्, जो प्राय एकै नासका हुन्छन्। नम्बर 1, पब्लिक इमेज र बिजनेसको बीचमा हुने मसिनो धागो बिजनेस नर्मलाई कायम राख्न नसक्ने। नम्बर 2, आफ्नो कोर टिमभित्र रहेको बुवासाहरूलाई समयमै चिन्न नसक्ने। नम्बर 3, बाहिर काममा यति व्यस्त हुने कि आफ्नो बिजनेसभित्र के भइरहेको छ मेसो नपाउने। नम्बर 4, सत्य तर तितो बोल्ने उच्च तहका कर्मचारीलाई जागिरबाट निकालिदिने। नम्बर 5, बिना कागजात तथ्य प्रमाण बिना पैसाको कारोबार गर्ने। नम्बर 6, ग्यारेन्टीको लागि अन्धाधुन्द कम्पनी वा आफ्नो व्यक्तिगत चेक दिने। नम्बर 7, होटल रेस्टुरेन्टको फ्रेन्चाइज अन्धाधुन्द बाँड्ने, एकचोटि फ्रेन्चाइज बाँडेपछि त्यसको क्वालिटी कन्ट्रोलमा ध्यान नदिने। नम्बर 8, खर्च हुन्छ भनेर काम गर्दा प्रोफेसनलहरू नराख्ने। नम्बर 9, ब्याङ्कबाट ऋण लिनुको सट्टा सरको ब्याजमा व्यक्तिगत ऋण लिने। नम्बर 10, बिना पूर्व तयारी एकसाथ धेरै ठाउँमा शाखाहरू खोल्ने। नम्बर 11, नयाँ साझेदार थप्दा उसको पर्याप्त ब्याकग्राउन्ड भेरिफिकेसन नगर्ने। नम्बर 12, आफ्नो साझेदार भित्रको कुरा तेस्रो पक्षसँग राख्दै हिँड्ने। नम्बर 13, योग्य मान्छे भन्दा पनि चिने जानेको मान्छे राख्ने। नम्बर 14, सानो गल्तीलाई जहिले पनि सानै नजरले हेर्ने र पछि त्यही गल्ती ब्लन्डर हुने। अचम्मको कुरा चाहिँ यो कुरा नयाँ होइन, नबुझिने पनि होइन, तैपनि यो दोहोरिरहन्छ भनेर उनले लेखेका छन्। शाहको केसमा यस्तै मध्ये एउटा कुनै कारण भएको हुन सक्ने सम्भावना रहेको देखिन्छ। के होला त? तपाईँ अनुमान गर्न सक्नुहुन्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। शाकाहारी खाना मिठो हुँदैन भन्नेहरूको लागि सन्तोष शाहले चुनौती दिँदै जिते बीबीसी मास्टर सेफ प्रोफेसनलको रिम्याच उपाधि।
I cooked vegan, and a vegan food people thinking is not tasty or boring food and anything. So look at these comments. Oh my goodness, no?
BBC master chef प्रोफेसनल्सको प्रतियोगितामा नेपाली सेफ सन्तोष शाहले रिम्याच उपाधि जितेका छन्। बीबीसी वानमा प्रसारित भएको फाइनलमा शाहले अन्य 3 प्रतिस्पर्धीहरूलाई उछिनेर सो उपाधि जित्न सफल भएका हुन्। यो प्रतिस्पर्धाको लागि विगतका मास्टर सेफ प्रोफेसनल फाइनलिस्टहरूलाई पुनः अवसर दिँदै फेरि प्रतिस्पर्धा गराइएको थियो, जसमा सन् 2017 का एकजना र सन् 2020 का 3जना फाइनलिस्टहरू बीच प्रतियोगिता गराइएको थियो। सन् 2020 का 3 फाइनलिस्टहरूमा सन्तोष शाहको साथमा फिली आर्मिटिज म्याटिन र बार्ट भ्यान डिरली थिए भने सन् 2017 का फाइनलिस्ट जेमी पार्क पनि सो प्रतियोगितामा समावेश भएका थिए।
And the professional MasterChef rematch is back, as four of the competition's most talented finalists return.
यो प्रतिस्पर्धामा सन्तोष शाहले दशैं थिमका 18वटा शाकाहारी खाना पस्केका थिए। दशैं भन्ने बित्तिकै मांसाहारी खाना भनेर धेरैले बुझ्ने भए पनि उनले शाकाहारी खाना नै पस्केर उपाधि समेत जित्न सफल भएका थिए।
उनले कटहर पोलेको, मालपुवा, बुनिया जस्ता विभिन्न नेपाली परिकारहरू प्रस्तुत गरेका थिए। यसअघि तराईको खाना समेट्न नपाएको बताउँदै यो पटक तराईको खाना पनि समेट्ने मौका पाएको सन्तोष शाहले बताएका छन्। सन्तोष शाहले लामो समय नेपाल बस्दा आफ्नी आमाबाट सिकेका सिपहरूको यो पटक सदुपयोग गरेको पनि बताएका छन्। उनले पस्केका शाकाहारी खानाहरूमा कटहरको तरकारी, हरियो केराको तरकारी, प्याजको सलाद, चामलको पिठोको क्र्याकर, साँधेको भोगटे, तिलको छोप हालेको खुर्सानीको अचार, रातो तरुल र भन्टाको तरकारी, साँधेको आलु र परवरको तरकारी पकाएका थिए। त्यसको साथसाथै उनले पुलाउ पनि बनाएका थिए। अनि त्यस्तै उनले चामलको पिठोको पुरी पनि बनाएका थिए भने धुवाएको गोलभेडा र गाँजाको गेडा अर्थात् हेम्पको अचार बनाएका थिए। त्यस्तै घाममा सुकाएको केराउको पात अनि सुकेको च्याउको तरकारी र नेपाली कालो मासको दाल समेत प्रस्तुत गरेका थिए।
नेपाली खाना जन्मेकोबाट बनाइराख्नुपर्छ। मैले जन्मेकोबाट बनाएको छैन खाना। म 2 सालबाट मात्रै नेपाली खाना बनाएको छु।
नेपालमा रहेका सेफहरूको एप्रिसिएट गर्दै सन्तोष शाहले नेपालमा भएका सेफहरूले जन्मदेखि नै नेपाली खाना बनाइरहेको तर आफूले भने विगत 2 वर्षदेखि मात्रै नेपाली खाना बनाउन थालेको उनले बताएका थिए। त्यसैले नेपालबाट उनले धेरै कुरा सिक्न बाँकी रहेको र नेपाली सेफहरूबाट उनले धेरै कुरा सिक्नको लागि नेपाल आएको उनले बताएका थिए।
भनेको थिएँ कि तपाईँहरूले त बिउ खेत खनेर राखिदिनुपर्छ, बिउ पनि राखिदिनुपर्छ, मैले त छरेर खाइदिएको हो फल त्यसको होइन। तर पुरा क्रेडिट तपाईँहरूले नै जान्छ कि हामीले के गर्छौँ।
त्यस्तै बीबीसीको सो कार्यक्रममा नेपाली खानाहरू पस्कँदा कतिको अप्ठ्यारो भएको थियो भन्ने प्रश्नमा नेपालमा जन्मेको मान्छेलाई केही पनि अप्ठ्यारो हुँदैन भनेर उनले बताएका थिए।
नाम राख्न त कर्जनाको सिरामै जन्मिनु पर्दैन, नेपालको कुनै ठाउँमा पनि जन्मे पनि हुन्छ। आज मान्छेले राख्छ अबबाट विदिन 5 इयर्स हेर्नु होला 50वटा।
यस बीचमा सन्तोष शाह नेपाल पुगेर नेपालका अन्य खानाहरूको बारेमा अध्ययन समेत गरेका थिए। त्यस लगत्तै उनले एक पुस्तक पनि प्रकाशित गरेका छन्। अहिले उनले सो प्रतियोगितामा भाग लिँदा उनले लेखेको ऐला शीर्षकको नेपाली कुकबुक र उनले खोलेको रेस्टुरेन्टको पनि प्रचारमा सहयोग पुग्ने विश्वास गरिएको छ।
नमस्ते।
नेपालको एक साधारण परिवारमा जन्मेर हुर्केका सन्तोष शाह घरबाट भागेर भारतमा गएर कुक बनेका थिए। आफ्नै मेहनत र लगनले कुक प्रशिक्षण र अध्ययन गर्दै उनी भारतीय खानेकुरा हुँदै नेपाली खानाको प्रचार प्रसारमा व्यस्त हुन थालेका हुन्।